वस्तु श्रद्धेय वैदिक सनातन धर्म संरक्षण समितिका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय विद्वान व्यक्तित्व श्री दीपक पराजुली गुरुज्यू, अन्य सम्पूर्ण गुरुज्यूहरू, समुपस्थित गुरुज्यूहरू, यो श्री साङ्गवे संस्कृत माध्यमिक विद्यालय तथा विवेक आश्रमको यो हलमा, रुद्राभिषेक हलमा यज्ञोपवीत जस्तो पवित्र, यज्ञाय पवित्रीकृतम, यज्ञका लागि पवित्र बनाइने जुन सूत्र हो त्यो सूत्र निर्माण भइरहेको छ। यो पवित्र घडीमा आज हाम्रो शुक्रबार अतिरिक्त क्रियाकलाप गर्ने गरेका छौँ हामीले प्रति हप्ताको शुक्रबार। त्यही अनुरूप हाम्रा सम्पूर्ण विद्यार्थीहरू निरीक्षण गर्न, हेर्न र सिक्न आउनुभएको छ। छेउमा आएका बाबुहरू त्यहाँ गुरुजीहरू जहाँ काम गर्दै हुनुहुन्छ छेउमा बस्नुहुनेछ, कसैले डिस्टर्ब गर्नुहुने छैन, अल्झाउनु हुने छैन र आफू पनि सिक्नुहुनेछ, पर पर जल्याङ र जुलुङ कुद्नु हुने छैन। र 8, 9 र 10 का मैले हेमन्त भाइ आइसक्नु भएको छ कि छैन, कक्षा 10 का हाम्रो विद्यालय प्रमुख, उनलाई भनिसकेको छु। र धागो ल्याएर विद्यार्थीहरूले पनि यहीँ बसेर सिक्नुहुनेछ र यो अत्यन्त राम्रो कार्यक्रम भइरहेको छ। र अबका कार्यक्रमहरू केवल परिभाषा भाषणमा मात्रै सीमित भन्दा पनि व्यवहारमा हामी आउनुपर्ने अवस्था आएको छ।
निर्माण कार्यक्रम हुँदैछ।
र हरेक तालिमहरू अहिले चाहिँ धेरै नै भाषण गर्ने भन्दा पनि व्यवहार गर्ने भनेर चाहिँ हामी शैक्षिक तालिमहरूमा जाँदा पनि दुईजनाभन्दा बेसी वक्ता राख्न छोडिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो र हाम्रा पूर्वजहरूले गरिल्याएको सिप हामीले अर्को पुस्तामा हस्तान्तरण गर्ने यो सुवर्ण अवसर हो र हामीले पनि सिक्ने अवसर हो। यसलाई अधिकतम प्रयोग गरौँ र हाम्रा यी मसिना विद्यार्थीहरूमा पनि सरोस छेउमा आएका विद्यार्थी बाबुहरूलाई छेउमा बस्न आग्रह गरेर श्रद्धेय सम्मानित उहाँहरूलाई पनि सिकाइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु।